यो हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। I'm back with the new vlog. र अहिले चाहिँ बिहानको बजिरहेको छ 11 होइन। र अहिले चाहिँ कहाँ जान लागेको भन्दाखेरि चाहिँ, जान त अहिले नै जान लागेन होइन, 12 बजीतिर जान लागेको। कहाँ जान लागेको भन्दाखेरि चाहिँ आज चाहिँ मेरो दादाको टिका लाउने दिन छ होइन। जुन बिहेभन्दा अगाडि टिका सिका के के लाउने गर्छन् नि, हो त्यो वाला दिन हो आज चाहिँ। अनि त्यही भएर मम्मीलाई लिएर जानुपर्छ मैले, अनि त्यही भएर जाँदैछु होइन। र मेरो दादा भन्दा नि खास मेरो पर्ने चाहिँ मामा नै हो क्यारे होइन, तर अब बच्चैदेखि दादा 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 भन्दै आएको बानी, अनि त्यही भएर दादा नै भन्छु होइन। ठिकै छ। अनि त्यही हो, मम्मीलाई लिएर जानुपर्छ होइन। अनि र आज चाहिँ हामीसँग कार छ, कार गाइस, कार होइन, कार लिएर जाँदैछु म आज। साँचो पनि यहीँ छ है गाइस, कार लिएर जान्छु आज म र मम्मू होइन। अनि त्यही हो। अनि बाबाले चाहिँ आज बाइक लिएर गइसकेको छ क्या, बाबाको चाहिँ आज छुट्टी छुट्टी नमिल्ने भयो, अनि त्यही भएर मलाई लिएर जा भन्थ्यो, अनि त्यही भएर कार पाइयो साथीहरू। किन भन्दा बाइक लिएर जाँदाखेरि अब मम्मीलाई साडी लाउन अलिक अप्ठ्यारो हुन्छ नि त, साडी लाएर बाइकमा अप्ठ्यारो हुन्छ। त्यही माथि अहिले एकदमै पानी पर्छ होइन, आजकल अहिले एकदमै पानी पर्ने सिजन चलिरहेको छ नि त, अनि पानी जहिले परेर हुन्छ, अनि त्यही भएर अनि गाह्रो हुन्छ भनेर चाहिँ बाबाले गाडी नै छोडेर गइसकेको छ। अनि म चाहिँ गाडी लिएर जान्छु। अनि त्यही हो साथीहरू। ल अब चाहिँ म नि लुगा सुगा लाउँछु, त्यसपछि भेट्छु ल त। ल गाइस है, अहिले चाहिँ म रेडी भइसकेँ। यस्तो छ लुक्स गाइस, देख्न सकिन्छ है। टक्क लाएर चक्क लाएर चिटिक चट्ट पारेर आफ्नै बिहे गर्न जान लास्ट तरिरहेका होइन। ल गाइस, अब चाहिँ म है अब चाहिँ निस्किन्छु घरबाट। अब मम्मी पसलमा होइसिन्छ, अनि म मम्मीलाई पनि त्यहाँबाट पिक गर्छु, त्यसपछि चाहिँ हामी चल्दिस। ल ल अहिले त्यहाँ अब गाडीमा गएर भेट्छु म। ल गाइस, गाडी चाहिँ कोल्ड स्टार्ट हुँदैछ होइन, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ अति नै फोहोर रहेछ हौ, अति नै फोहोर रहेछ गाडी चाहिँ है। अति होइन चाहिँ धेरै नै होइन, तर थोरै पनि होइन क्या, यता पनि त्यस्तै फोहोर रहेछ। अब यो हल्का हल्का पुस्छु, त्यसपछि चाहिँ निस्किन्छु ल। ल गाइस है, निस्कियो हामी अब यहाँबाट। यताको चाहिँ रोड अलिक सानै छ होइन हाम्रो घरतिर क्या, यता चाहिँ हल्का रोड अलिक सिट बेल्ट लाएन भनेर कराइसक्यो होइन। लाए लाए ल निस्कियो अब घरबाट चाहिँ है। अब म एकछिन पसलमा रोक्नुपर्छ, अनि त्यहाँ सामान राखिदिएर त्यसपछि चाहिँ म र मामु निस्किन्छौँ, त्यही हो। र मैले चाहिँ चप्पल लगाएको छु होइन, मैले जुत्ता चाहिँ खोलेर राखेको छु, अनि चप्पल चाहिँ ल्याएको छु क्या, चप्पल पनि ल्याएको छु। त्यो जुन पार्टी सुज छ नि, पार्टी सुजले चाहिँ अलिक गाह्रो पर्छ क्या चलाउनलाई, अति गाह्रो लाग्छ मलाई। अनि त्यही भएर मैले चाहिँ चप्पल ल्याएर छु क्या, अनि चप्पल लाएर चलाउने, त्यहाँ गएपछि चाहिँ पार्टी सुज लाउने भनेर। त्यो पार्टी सुज अलिकति चुच्चोवाला हुन्छ नि त, अनि चलाउनै मलाई अप्ठ्यारो लाग्छ क्या, कस्तो अति नै अप्ठ्यारो लाग्छ। त्यही भएर चाहिँ चप्पल जिन्दाबाद गाइस, चप्पल जिन्दाबाद। गाइस अब चाहिँ हामी निस्किन लागेको होइन, म पनि एकछिन चाहिँ यता ए अनि हामी चाहिँ अब जगते पुग्नुपर्छ होइन। र यस म गाडी चलाउँदैछु अब। ल अहिले अब एकछिनमै भेटौँ है। चाहिँ हामी कोटेश्वर आइसक्यौँ होइन, अब लगभग आइसक्यौँ भने पनि हुन्छ। अनि हामी चाहिँ यता फुलमामीलाई रोकेर बसिरहेको छौँ, फुलमामीलाई कुरेर बसिरहेको छौँ होइन। मामुको दिदीलाई आउँदै होइसिन्छ, आउँदै होइसिन्छ, त्यसपछि चाहिँ हामी यहाँबाट जान्छौँ है त। ल गाइस है, अहिले चाहिँ हामी पेट्रोल पम्प भन्ने आएछ, पार्टी प्यालेस पनि आइसक्यौँ होइन। पार्टी प्यालेस भनेर चाहिँ होटेलमै रहेछ पार्टी प्यालेस चाहिँ, अनि त्यहाँ पेट्रोल पम्प पनि छ, अनि त्यही भएर पेट्रोल पम्प भन्न आएछ क्या मलाई चाहिँ। अनि हामी चाहिँ आइसक्यौँ, मम्मीहरूलाई चाहिँ मैले माथि ओह्रालिदिइसकेँ होइन, मम्मी र ठुलो मम्मी होइसिन्छ। अय्या गाह्रो भयो यार। र अब मेरो कोट सोट पनि यहीँ छ, कोट सोट लाउँछु होइन, त्यसपछि अब गाडी यस्तो छ साथीहरू। आइया मेरो खुट्टा दुखिरहेछ क्या, यो खुट्टामा घाउ छ नि त मेरो, अनि त्यही भएर यो दुखिरहेछ अति नै है। होइन मैले चप्पल आएको थिएँ क्या, यो चप्पलमा आएको थिएँ होइन, अनि मैले जुत्ता चाहिँ यतै राखेको छु, उ यहाँनिर छ जुत्ता, हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि गाडी चलाउनलाई मलाई त्यो जुत्ताले अप्ठ्यारो हुन्छ क्या, त्यो चुच्चोवाला जुत्ता छ नि त, त्यही भएर हो। ठिकै छ ल, अब चाहिँ म जुत्ता सुत्ता लाउँछु, त्यसपछि मासतिर जान्छु ल त। र अति गरिम यार। अहिले चाहिँ हामी आइसक्यौँ होइन यता। ल भाइ भन्दै त केही।
तेरो नाम के हो भन्दैन?
मेरो नाम शैल विष्ट। म आज यहाँ खान मात्र आएको।
के खान आएको?
मासु।
मासु मात्रै खाने हो?
अँ।
मान्छे हेर्दा नि मासु खान्थ्यो जस्तो देखिन्छ जे होस्।
साउन एकदै खानु मिल्दैन। आज खाने हो, भोलि खाने हो, पर्सि खाने हो।
तिमी नि?
म त खेल्न आएको।
के खेल्न आएको?
आइसकेपछि खेल्न।
ए, स्विमिङ पुलमा त होइन नि?
अनि गाइस, हामी यहाँ स्विमिङ पुल पनि छ है यता है, यस्तो रहेको छ होइन त भाइ?
हो नि दाइ, के भनेको सुन्दा थियो त्यो पनि।
गाइस, हामीहरू चाहिँ यो होटेलमा थियो होइन, खास यो होटेलमा मुनिपट्टिपट्टि छ पार्टी प्यालेस चाहिँ, अनि उता पछाडि पनि छ क्या स्विमिङ पुल, स्विमिङ पुल पछाडि रहेछ। जस राम्रो रहेछ यो चाहिँ। ठ्याक्कै यसलाई भक्तपुर होइन के भन्थ्यो, जे भयो नि भन्नुहोस्। गाइस, हाम्रो भाइको चाहिँ फेभरेट मासु हो होइन, र यहाँ मासु स्निक कसरी हान्ने भनेर यहाँ कुरा चलिरहेको भाइ भन्दै त। ल।
मेरो दाइलाई होइन मन पर्दैन केचप। अब त्यो केचपलाई कसरी मिलाउने? हजुर र म दुइटै डिफ्रेन्ट डिफ्रेन्ट प्लेट लिने। मेरो प्लेटमा आधी मात्र भर्ने अनि बाँकी केचप भरिदिने। हजुरको प्लेटमा जे आउँछ त्यही भरिदिने।
अलिक ठुलो छ भन्न।
होइन, अनि त्यसपछि खान थाल्ने, त्यही हो प्लान ल।
प्लान यति हो?
अँ।
ल।
अनि सकेपछि अझै खाने।
भनेपछि थप्ने खाने, थप्ने खाने, थप्ने खाने होइन?
थप्ने खाने।
ल।
हो, त्यही हो।
जस नछोड्ने आज।
नछोड्ने।
ल।
एक सेकेन्ड पनि नछोड्ने हो।
हड्डी पनि छोड्ने कि नछोड्ने हड्डी चाहिँ?
हड्डी बाँकी होला कि नहोला हेर्नुपर्छ।
अरू चाहिँ खाइन्छ।
खाइन्छ, खाइन्छ।
ल। गाइस, अहिले चाहिँ हामी यसो बाहिरतिर निस्केका छौँ होइन, अलि पेट खाली गर्नको लागि। योसँग बसेर म पनि अति नै खाने भएछु। 4 प्लेट मासु त हान्यो, त्यो 3 प्लेट चाहिँ मासुको मासु होइन, अनि 1 प्लेट चाहिँ के के भाइ?
एक प्लेट बदाम ल, 3, अनि 2 प्लेट प्योर मासु, अनि 1 प्लेट चाहिँ अलिअलि भेज हाल्यो।
यो अति नै खान्छ अरे चाहिँ, अति नै अति नै। योसँग बसेर पनि मैले अति नै खाइदिएँ। यसो अब पेट तन्काउन आएको, फेरि अझ कति खानु बाँकी छ भन्दै त?
अझै भर्खर त 1/3 भयो, अझै योभन्दा डबल खानुपर्छ।
ए, भर्खर त सुरु भएको थियो है।
यो स्न्याक मात्र हो।
अब अहिले नै यति खानिदिइसक्यो मलाई यसले होइन, अब अझै कति खाइन्छ थाहा छैन। ठिकै छ, हामी अझै खानेछौँ। खानेछौँ कि छैनौँ भाइ? खानेछौँ कि छैनौँ? कति खानेछौँ?
धेरै।
अब कति कति हाल्न सकेला?
पेडा जति एउटा।
ल गाइस, अब चाहिँ निस्किनुला हामी यहाँबाट है। गाडी यहीँ छ पार्क है। अब यो त खोलिँदैन, खोलिदिन्छ, खोलिदिन्छ मजाले। यहाँ अलिक क्याब सानो रहेछ क्या। ठिक छ, अब चाहिँ हामी घर निस्किनु लागेको है। अब म घरै गएर भेट्छु ल। गाइज है, अहिले चाहिँ म घर पनि आइसकेँ र फ्रेस स्रेस पनि भइसकेँ होइन। र मैले जसको इन्गेजमेन्ट थियो त्यो भनौँ न मामासामा कोही देखाएन छु भ्लगमा है, बिर्सेछु क्या ठ्याक्कै, मैले ठ्याक्कै बिर्सेछु। अनि ठिकै छ, it's okay. त्यो एक्चुअली इन्गेजमेन्ट रहेछ। मम्मीले चाहिँ टिका लगाउने सिका लगाउने के के भन्छ थियो होइन, म चाहिँ अलिक नबुझेको, अनि त्यहाँ गएपछि चाहिँ थाहा पायो इन्गेजमेन्ट रहेछ भनेर चाहिँ। ठिकै छ, it's okay है। त्यही हो ल। अब चाहिँ त्यही हो, गाडी चलाउन नि एकदमै मजा आइरहेको थियो आज होइन। मलाई एकदमै यस्तो ट्राफिकमा चाहिँ मैले चलाएको थिइनँ आज, फर्स्ट टाइम हो होइन। फर्स्ट टाइम होइन, मतलब चलाउनु त चलाएँ, त्यस्तो ट्राफिक थियो क्या आज चाहिँ। कस्तो थियो भन्दाखेरि घर फर्किने बेलामा ठ्याक्कै अफिस टाइम छुट्टी, ओ भाइ साहब जुन हालत खराब भयो नि होइन। ठिकै छ, it's okay है। ल यस्तो त भइरहन्छ। र यो भ्लगलाई नि अब यहीँ एन्ड गरौँ। I hope you guys enjoy this vlog. मन पऱ्यो भने सब्सक्राइब गरौँ, लाइक गरौँ। ल त अब हामी भेट्नेछौँ फेरि नयाँ भ्लगमा। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर।